नमस्कार, म ज्योतिषी हरिहर अधिकारी। विवाहको समय छ, मङ्सिर महिना। यो विवाहका जति पनि महिनाहरू छन्, विवाहका महिनामा धेरै प्रश्नहरू आउने गर्छन्। विवाह गर्दाखेरि के के चिजलाई ध्यान दिनुपर्छ भन्ने कुरा, केटाकेटीको कुण्डली मिलाउँदाखेरि के के चिज हेर्ने त भन्ने कुरामा एकदमै विशेष क्वेसन आउने गर्छ। त्यसमा म तपाईँहरूलाई बताउन गइरहेको छु। यसमा तिन चारवटा चिजहरू चाहिँ मिल्नु नै पर्छ। गुण मिल्नुपर्छ, ग्रह मिल्नुपर्छ। ग्रहभित्र विभिन्न कुराहरू हुन्छन्, गुणभित्र विभिन्न कुराहरू हुन्छन्, जस्तै नाडीका कुराहरू हुन्छन्, गणका कुराहरू हुन्छन्, भुकुटका कुराहरू हुन्छन्, थुप्रै कुराहरू हुन्छन्। गुण मिल्नु पर्यो, ग्रह मिल्नु पर्यो र चाहिँ नि राम्रो साहित्यमा विवाह गर्नु पर्यो। गुण र ग्रह मिले पनि जहिले पाए त्यसले विवाह गर्नु भएन, राम्रो साहित्यमा विवाह गर्नु पर्यो। र महिना, कुन महिनामा कसरी विवाह गर्ने, आफ्नो जन्म महिनामा विवाह गर्नुहुन्छ कि हुँदैन, कसरी कुन महिना उपयुक्त हुन सक्छ, यो कुराहरू छन्। यसको बारेमा म डिटेलमा फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। तर यो सबै चिज मिल्यो भने मात्र उपयुक्त मान्छ। गुण मिल्नु पर्यो, ग्रह मिल्नु पर्यो, साहित हुनु पर्यो र महिना सिलेक्ट गर्न जान्नु पर्यो। चारवटा पोइन्ट्सहरू मिल्यो भने मात्रै अगाडि बढ्न सकिन्छ। र अन्त्यमा गोत्र पनि, गोत्र एउटै हुनु हुँदैन।